नमस्कार, म यस माङसेबुङ गाउँपालिका वडा नम्बर 1 को श्री वरभञ्जयाङ आधारभूत विद्यालयको प्रधानाध्यापक कृष्णबहादुर लिम्बू र यस विद्यालयलाई चाहिँ हामीलाई वडाको सिफारिसमा गाउँपालिका अन्तर्गत 25 लाख बराबरको भविष्यमा बहुतले भवन निर्माण गर्न सकिने हिसाबले अहिले तत्काललाई एक तले 3 खोटे पक्की भवन प्राप्त भएको छ। र साथै यसै आर्थिक वर्ष 82-83मा गापा अन्तर्गत यो सङ्घीय सशर्त अनुदान मार्फत रु 10 लाख बराबरको ई लाइब्रेरी कार्यक्रम पनि यस विद्यालयलाई प्राप्त भएको छ। जस अन्तर्गत त्यो 10 लाख के कार्यक्रम अन्तर्गत यस विद्यालयलाई रु 5 लाख बराबरको जिन्सी अथवा सामान प्राप्त हुने गरी र यसै माङसेबुङ गाउँपालिका वडा नम्बर 3 को जनकल्याण आविलाई बाँकी 5 लाखको सामान चाहिँ हस्तान्तरण अथवा 50-50 विभाजन गर्ने शर्तमा यो 10 लाखको बजेट कार्यक्रम यस विद्यालयलाई प्राप्त भएको थियो। त्यसको सम्पूर्ण डकुमेन्ट पेश गर्ने र डिलरसँग सम्पर्क गर्ने, सामान जुटाउने काम यसै विद्यालयले गरेको थियो र त्यसको सम्पूर्ण हामीले अडिट पनि यसै विद्यालयले गर्ने गरेको हाम्रो सम्झौता भएको थियो। सो अनुसार हामीले सामान खरिद गरियो र सामान दाखिला पनि गरियो र सामान हामीले अर्को जुन मैले अघि भने सो विद्यालयलाई पनि हामीले सामान हाम्रो यो व्यवस्थापन समितिको निर्णयसहित उहाँहरूलाई हस्तान्तरण गरिसकेको अवस्था छ। र गापा अन्तर्गत हामीलाई चाहिँ बाल कक्षाको लागि बालमैत्री टेबल पनि गत साल प्राप्त भएको छ, जसले बालबालिकाहरूलाई विद्यालय आउनमा एउटा प्रेरणाको रूपमा पनि काम गरेको छ भने नानी बाबुहरूलाई सो टेबलमा लेख्न पढ्नको लागि एकदमै महत्त्वपूर्ण रूपमा सहयोग पुर्याएको कुरा म यहाँलाई राख्न चाहन्छु। र हामीले चाहिँ अब त्यो अघि मैले भनेको ई लाइब्रेरी मार्फत चाहिँ हामीले जम्मा 8वटा ल्यापटप, एउटा प्रिन्टर, 2टा स्मार्ट टिभी र 4वटा र्याक र 4वटा हामीले टेबल लगायतका अन्य ई लाइब्रेरी अन्तर्गतको पुस्तकहरू खरिद गरेका थियौँ। त्यसमा अब सामान अघि नै मैले भने 50-50 बाँड्नुपर्ने भएको कारणले गर्दाखेरि हामीसँग अहिले 4वटा ल्यापटप, एउटा स्मार्ट टिभी र चारवटा भन्नाले 2टा दराज र 2टा र्याक यस विद्यालयमा रहेको छ। त्यसबाहेकका अन्य सामान हामीले अर्को विद्यालयलाई हस्तान्तरण गरिसकेका छौँ। र यो कम्प्युटरले अब यो सिकाइ सहजीकरण गर्ने क्रममा विद्यालयलाई प्रविधि मैत्री बनाउन एकदमै सहयोग पुर्याएको छ। र स्मार्ट टिभीलाई चाहिँ अहिले हामीले विशेष गरेर यो बाल कक्षामा चाहिँ सिकाइ सहजीकरण गर्ने क्रममा त्यसलाई प्रयोगमा ल्याएका छौँ, जसले विद्यार्थीहरूलाई विद्यालय आउनमा एकदम प्रेरणा मिलेको र कक्षा कोठामा रहन बस्नको लागि, सिकाइमा सहभागी हुनको लागि यसले एकदमै उत्सुकता प्रदान गरेको महसुस म लगायत हाम्रा अन्य स्टाफज्यूहरूले गर्नुभएको छ। र यी कार्यक्रमहरूले चाहिँ यस विद्यालयको शैक्षिक लगायत अन्य विविध पक्षहरूलाई अगाडि लैजानको लागि, विकास गर्नको लागि निश्चित रूपमा सहयोग गर्ने नै छ भन्ने मलाई लागेको छ। र यो तपाईँको मिडिया मार्फत म अर्को एउटा मेरो माग पनि के राख्न चाहन्छु भने, हाम्रो विद्यालयहरू चाहिँ तपाईँले पनि यहाँ विद्यालयमा प्रवेश गर्दै गर्दाखेरि सायद देख्नु नै भयो होला, हाम्रो भवनहरू चाहिँ यत्रतत्र छरिएको अवस्थामा छ र कुनै कुनै भवन त एकदम जोखिम अवस्थामा छ। हाम्रो विद्यालय भवनको छेउमा निजी व्यक्तिगत जग्गाहरू भएको कारणले गर्दाखेरि ती जग्गाहरूमा चाहिँ भविष्यमा गएर ठुला ठुला हुने रुखहरू लगाएको कारणले गर्दाखेरि त्यो रुखहरूले चाहिँ हाम्रो भवनमा सिकै सजीकरण गर्दै गर्दैको क्रममा बाइचान्स त्यो रुखहरू ढलेर त्यहाँ चाहिँ हाम्रो मानवीय क्षति हुने सम्भावना पनि रहेको छ। त्यसले गर्दाखेरि हाम्रो त्यो अहिले जुन निर्माणाधीन 25 लाखको 3 कोठे भवन बन्दैछ, त्यसमा चाहिँ एउटा तला थप्नु पाइयो भने त्यो जुन हाम्रो छरिएको बाहिर रहेको भवनहरूलाई विस्थापित गरेर यही हाम्रो जुन गेट अगाडि गेटभित्र चाहिँ सबै कक्षाहरू हामी सञ्चालन गर्न सक्ने थियौँ। त्यसले गर्दाखेरि हामीलाई विद्यार्थीहरूलाई निगरानी गर्न पनि सहज हुन्थ्यो र जसले गर्दाखेरि पठन पाठन लगायत विद्यार्थीको चाहिँ सिकाइ उपलब्धिमा पनि सुधार हुने थियो भन्ने लागेको छ। हस् त, धन्यवाद, नमस्कार।